गोल्ड होस् या सेयर मार्केट या रियल एस्टेट मार्केट या तपाईको हार्डवर्क, यसले तपाईलाई धनी कहिले पनि बनाउन सक्दैन। तपाईले भन्नुहुन्छ म सेयर मार्केट खेल्छु, सेयर मार्केट गर्छु, त्यसले तपाईलाई धनिक बनाउँछ? पक्का होइन। त्यसले कहिले पनि तपाईलाई धनिक बनाउन सक्दैन। यदि तपाई सेयर मार्केट गरिराख्नु भएको छ, त्यसको बारेमा तपाईले कति डिप नलेज राख्नु भएको छ, त्यो काममा कति भिज्नु भएको छ, त्यो काममा कति डुबेर गर्नु भएको छ, त्यो तपाईको डिप नलेजले मात्र तपाईको धनी बनाउँछ तपाईहरूलाई। धेरै मान्छेहरूले सेयर मार्केट गरिरहेको हुन्छन्, त्यो सबै मान्छेहरूमा त्यो मान्छे नै धेरै सेयर मार्केटमा पैसा कमाएको हुन्छ या गोल्डमा पैसा कमाएको हुन्छ या रियल एस्टेटमा बनाएको हुन्छ पैसा। जो मान्छेसँग त्यो सम्बन्धित फिल्डको डिप नलेज हुन्छ, जसले त्यो काम एकदम भित्र गहिराइसम्म भिजेर त्यो कामको बारेमा जानेको हुन्छ, एकदम अध्ययन प्राप्त गरेको हुन्छ, त्यो मान्छेसँग मात्र त्यो प्रोफेसनबाट उसले पैसा कमाएको हुन्छ, त्यो मान्छे धनी बनेको हुन्छ। किनभने तपाईहरूलाई थाहा छ, मोती भनेको समुद्रको गहिराइमा हुन्छ।